दर्शकबिन, अब के हुन्छ? कमलाले किन फुटाइन् त रामको टाउको? आज यसै विषयमा यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास गरेका छौँ। दर्शकबिन, कमलाले रामको टाउको फुटाउनुको कारण अब बल्ल रहस्य खुल्दैछ। हेर्नुहोस् हाम्रो भिडियो पुरा। दर्शकबिन, के अब राम फेरि जेल परेका छन्? के साँच्चै अब राम जेलमै सड्छन् त? यसै सेरोफेरोमा रहेर आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन नमस्कार। आज नेपाली चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई पुनः पनि मनोरञ्जन दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ, जस्ताको तस्तै आफ्ना मनमा लागेका विचारहरू कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, कमला, मुना र राम बीच यति बेला विवाद भएर यति बेला कमलाले रामलाई जेल हालेकी छिन्। आखिर किन कमलाले रामलाई जेल हालिन् त भन्दाखेरि कमलाले सन्तानको चाहना गरेकी थिइन्, तर सन्तान हुन नसक्ने रामले जानकारी दिएपछि यति बेला कमला एकदमै पीडित बनेर चाहिँ राममाथि प्रहार गर्दैछिन्। यो सबै हुनुको पछाडि कसको हात छ? किन कमलाले राम र कमला यति मिलेको जोडी अहिले बिछोड हुन लागिरहेको छ? यसै सेरोफेरोमा रहेर हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, रामले किन कमलालाई छोड्न चाहेका थिए त? यसै सेरोफेरोमा रहेर कुरा गर्न चाहन्छु। दर्शकबिन, यति बेला राम, कमला र मुना बीचको विवाद किन भइरहेको छ भन्ने कुरा पनि यहाँहरूको मनमा पर्न सक्छ। मुना र कमलाले सन्तानको चाह राखिसकेपछि रामले भने यस विषयमा खासै चासो दिएका थिएनन्। रामले त कमलाबाट सन्तान हुँदैन भन्ने कुरा पहिला नै थाहा पाइसकेका थिए। जब कमलाको पेटको बच्चा खेर गयो, त्यो श्रुतिको कारणले जब कमलालाई कुटेर मर्न बाध्य बनाइएको थियो, त्यसै बखत चाहिँ कमलाको पेटमा भएको बच्चा खेर गयो। बच्चा खेर गइसकेपछि कमला बाँझी भइन् र कमलाबाट सन्तान नहुने भइसकेको थियो। यो कुरा रामलाई मात्रै थाहा थियो, अन्य व्यक्तिलाई यस विषयमा केही पनि थाहा थिएन। त्यसपछि रामले यो कुरा खुलाउन चाहेका थिएनन्। अहिले मुना र कमलाले सन्तानको चाहना धेरै राखिसकेपछि यो विषयमा बाहिर कुरा गर्न राम बाध्य भएका थिए। रामले यो बाध्यता बाहिर उकलिसकेपछि यति बेला रामको परिवारमा भने निकै नै ठुलो घमासान भइरहेको छ। दर्शकबिन, किन राम र कमला मुना बीच यस्तो विवाद भइरहेको छ त भन्ने विषयमा यहाँहरूलाई पनि लाग्न सक्छ। दर्शकबिन, यहाँहरूको माझमा आज यो भिडियो प्रस्तुत गर्दाखेरि अलिकता दुःख पनि लागेको छ, किनभने राम जस्तो एउटा इमान्दार व्यक्ति फेरि जेल चलान भएका छन्, त्यो पनि आफ्नै श्रीमती कमलाको कारण। के साँच्चै राम र कमला सँगै बस्न नसक्ने भएर यो सबै विवाद आएको हो? यो विषयमा पनि यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। जब कमलाले अलिकता विवाद झिक्न लागेकी थिइन्, मुना र कमला रामबीच भएको विवादलाई साम्य पार्नुको साटो दुर्गा आमाले उल्टै रामको परिवारलाई तहस नहस बनाउने खेल खेलिरहेकी छिन्। यसै सेरोफेरोमा रहेर आज यो विषयमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। दर्शकबिन, के साँच्ची नै राम, कमला र मुना बीचको सम्बन्धलाई फेरि तिक्ततामा ल्याउन दुर्गा आमाले चालेको कदमलाई यहाँहरूले कसरी लिनुभएको छ त? किन साँच्चै नै दुर्गा आमाले रामलाई फेरि बदला लिन चाहेकी हुन् त? यो विषयमा पनि यहाँहरूको धारणा, सल्लाह, सुझावहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, राम, कमला र मुना बीच विवाद छ भन्ने कुरा दुर्गा आमाले कसरी थाहा पाइन् त भन्ने कुरा पनि हुन सक्छ। यसै विषयमा पनि यहाँहरूलाई प्रश्न पार्न गइरहेको छु। जब राम, मुना र कमला बीच भएको विवाद दुर्गा आमाले कसरी थाहा पाइन् र रामका घरमा दुर्गा आमा आइपुगिन्, त्यसपछि कमलालाई उचालेर चाहिँ मुना र रामका विरुद्ध प्रहार गर्न लगाएर रामलाई जेलमा सडाउने दुर्गा आमाको यो षड्यन्त्रलाई तपाईहरूले कुन रूपमा लिनुहुन्छ? जस्ताको तस्तै आफ्ना मनमा लागेका विचार जिज्ञासाहरू कमेन्ट मार्फत साझा गर्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अब के हुन्छ त? अब राम त जेल गइसकेका छन्, यो विषयमा तपाईहरूको धारणा के छ त? कमलाले भुल गरेकी हुन् कि कमलाले ठिक गरिन् भन्ने लाग्छ त? दर्शकबिन, कमलाले रामलाई जेल पठाएर ठिक गरिन् कि गलत, त्यो विषयमा पनि यहाँहरूले आफ्ना मनमा लागेका कुनै पनि सल्लाह।
सुझाव, जिज्ञासा आदि गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, मुनाकोले पनि जिद्दी गरेकी छिन्। जब राम, मुना र कमला बीच विवाद भइँदै गइसकेपछि यो विषयमा रामका बुवाले पनि कमलाले नपाए, कमलाबाट नभए अब मुनाबाट भए पनि बच्चा हुनुपर्छ, यदि रामले कमला छौन्जेल मुनाबाट बच्चा जन्माउँदैन भने कमलालाई घर छाड्न बाध्य पार्नुपर्छ भनेर कुरा गरिसकेका छन्। यसै विषयले गर्दा पनि यति बेला रामको घरमा फेरि रणभूमिमा परिणत हुँदैछ, रामको घरमा द्वन्द्व भइरहेछ, गृहयुद्ध चल्दैछ। यसै सेरोफेरोमा रहेर आज हामी यहाँहरूलाई प्रश्न पार्न चाहन्छौँ कि बुहारी सिरियलमा के के भइरहेको छ, अब आगामी दिनमा के के हुँदैछ भन्ने बारेमा पनि यहाँहरूको माझमा हामी कुनै पनि यहाँहरूको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ। बुहारी सिरियलमा गत एपिसोडमा के के भए, आगामी एपिसोडमा के के हुनेवाला छन् भन्ने बारेमा पनि यहाँहरूको माझमा हामी चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, अब राम, कमला र मुना फेरि एक हुनुपर्छ, फेरि मिल्नुपर्छ र दुर्गा आमा जस्ता पापिनीहरूलाई फेरि पनि डाँडो कटाउनुपर्छ भन्ने जति को हुनुहुन्छ, सबैजनाले म छु भनेर कमेन्टमा जानकारी दिन पनि नभुल्नुहोला। दर्शकबिन, जब मुना, राम र कमला बीच सामान्य कुरामा विवाद भएको थियो, उनीहरूको यो घरायसी कुराकानी हो। आखिरमा बच्चा बच्ची सबैलाई चाहिन्छ, तर मुनाबाट भए पनि रामले बच्चा जन्माउने निर्णय गरेको भए राम्रो हुने थियो जस्तो मलाई पनि लाग्छ। तर आखिरमा कमला, मुना र राम बीच फाटो ल्याउनको लागि दुर्गा आमाले चालेको भूमिका निकै नै निन्दनीय छ। यो निन्दनीय भूमिकाले गर्दा अब आगामी दिनमा के होला त बुहारी एपिसोडमा तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा आदि गुनासाहरू छन् भने हामीलाई लेख्न सक्नुहुनेछ। दर्शकबिन, के अब साँच्ची नै राम, कमला र मुना मिल्न सक्लान् त? अब फेरि रामलाई जेलबाट कसले छुटाउला? राम त जेल परिसकेका छन्। आखिरमा कमलाले प्रहरीमा रिपोर्ट नलेखाएको भएदेखि आज राम जेल पर्ने थिएनन्। कमलाले यो रिपोर्ट लेखाउने थिएनन्, तर दुर्गा आमाले कमलालाई जबरजस्ती यो रिपोर्ट लेखाउन बाध्य पारेकी छिन्। यो विषयमा तपाईहरुको धारणा के छ त? यदि कमलाले दुर्गा आमाले भनेको कुरालाई, यदि कमलाले दुर्गा आमाले भनेको कुरालाई नमानेर प्रहरीमा रिपोर्ट नलेखाएको भएदेखि आज राम जेल जाने थिएनन्। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा के त? कमलाले प्रहरीमा उजुरी दिएर सही गरिन् कि गलत गरिन् त? यो विषयमा तपाईहरुले आफ्ना मनमा लागेका सल्लाह, सुझाव, जिज्ञासा अनि गुनासाहरू छन् भने कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ। दर्शकबिन, अब राम, मुना र कमला बीच पहिलाको जस्तै सम्बन्ध होला त? अब दुर्गा आमाले घर छोडेर जान्छन् कि जाँदैनन् होला त? यो विषयमा पनि यहाँहरूको मनमा लागेका जिज्ञासालाई मेटाउने कोसिस गर्नेछु। यसबाट हामीले नेपाली समाजमा भए गरेका हरेक घटनालाई समेट्ने हाम्रो कोसिस हो। यसबाट पूर्ण रूपमा हामीले शिक्षामूलक सामग्रीहरू प्रस्तुत गर्न गइरहेका छौँ। हामीले कुनै पनि भिडियोहरूमा रिभ्यूको माध्यमबाट हामीले नेपाली समाजमा हुने गरेका हरेक घटनाक्रमलाई चाहिँ हामीले रिभ्यू भिडियो मार्फत उजागर गर्न कोसिस गरिरहेका छौँ। यसबाट कुनै पनि व्यक्ति अथवा टिमहरूमा असर पर्न गएमा हामी क्षमा प्रार्थी छौँ। दर्शकवृन्द, के साँच्ची नै अब राम, कमला र मुना मिल्नुपर्छ अनि दुर्गा आमालाई पनि रामले घरबाट निकाल्नुपर्छ भन्ने जतिले कमेन्टमा गएर राम लेख्न नभुल्नुहोला। दर्शकवृन्द, के रामका बुबाले पनि कमलाबाट बच्चा नहुने भएपछि कमलालाई घरबाट निकालेर मुनाबाट बच्चा होस्, घरमा उज्यालो छाओस् भन्ने कुरा सोच्नु गलत हो कि सही हो त? यो विषयमा पनि तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। दर्शकवृन्द, अब राम, कमला र मुना फेरि पहिलाको जस्तै मिलन होला त? यो विषयमा पनि तपाईहरुले आफ्ना मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा, गुनासाहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब आगामी दिनमा बुहारी एपिसोडमा कथा कस्तो मोड लेला त? यो विषयमा पनि यहाँहरूको सल्लाह, सुझाव, जिज्ञासाहरू भएदेखि हामीलाई लेखेर पठाउन भने सक्नुहुनेछ। आगामी दिनमा अब नेपाली टेलिसिरियल क्षेत्रमा एकदमै चर्चा बटुलिरहेको बुहारी सिरियलले नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने कोसिस गरेको छ। आगामी दिनमा पनि यस्तै उच्च भूमिका खेल्दै जानुपर्छ भन्ने जतिले अब कमेन्टमा बुहारी भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब फेरि दुर्गा आमाले गरेको गल्तीबाट के पाठ सिक्छन् त रामले, यो विषयमा पनि यहाँहरूको मनमा लागेका धारणाहरू व्यक्त गर्न सक्नुहुनेछ। साँच्चै अब दुर्गा आमाले कमलालाई रामको विरुद्ध परिचालन गरेको कुरा रामले त्यही थाहा पाउने छन् कि छैनन् त? यो विषयमा पनि तपाईहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आगामी दिनमा कमला, मुना।
र दुर्गा आमा बीच फेरि भिन्नता तिक्तता आउने छ कि छैन, यो विषयमा पनि यहाँहरूको धारणा यहाँहरूले आफै राख्न सक्नुहुनेछ भन्न चाहन्छु। आखिरमा रामले कसैको पनि केही नबिगारी सबैको भलो चाहँदा चाहँदै पनि दुर्गा आमा रामको घरमा प्रवेश गरेर कमलालाई भड्काउने कोसिस गरेकी छिन्। यो विषयबाट भने धेरै नै दुःख लागिरहेको छ। दर्शकबिन, कमलाले रामलाई छोडेर जान सक्ने कन्डिसन त छैन, उनले भित्रभित्रै पीडा व्यक्त गरिरहेकी छिन्, तर देखावटीमा भने उनले रामलाई गाली गर्ने, रामसँग झगडा गर्ने, रिसाउने, मुनालाई भुत्ल्याउने, मुनालाई पिट्ने जस्ता कार्यहरू गरिरहेकी छिन्। किनभने अब यो गर्नुको पछाडि कमलाले आफूलाई रामले पनि तिरस्कार गरोस् र रामको घर छोडेर अलि टाढा जान पाएदेखि रामको घरमा खुसी छाउँछ कि भन्ने हिसाबले उनले त्यो कदम चालेकी हुन्। दुर्गा आमाले पनि कमलालाई अहिले तिमीले एकछिन दुःख दिँदाखेरि राम दुखी भए पनि भोलि रामको जिन्दगीमा सधैँभरि खुसियाली छाउनको लागि तिमीले यो दुःख, यो मेहनत र यो त्याग गर्नुपर्छ भनेर कमलालाई झुटा भ्रम फैलाएर अगाडि बढाउने कोसिस गरिरहेकी छिन्। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा के छ त? के साँच्चै नै दुर्गा आमाले भनेकै अनुसार कमलाले गर्दा आज राम जेल जानु परेको हो? यो विषयमा यदि हो भने तपाईहरुलाई त्यही लाग्छ, कमलाले गल्ती गर्नाले गर्दाखेरि दुर्गा आमाको कुरा सुनेर कमलाले गल्ती गरेर प्रहरीमा उजुरी गर्नाले आज राम जेल गएका छन्। तर अब रामलाई हटाउनको लागि कसले पहल गर्नु पर्ला, मुना, कमला अथवा दुर्गा आमा? यहाँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, हामीले धेरै दिन पछाडि चर्चित टेली सिरियल बुहारीको रिभ्यू मार्फत यहाँहरूलाई मनोरञ्जन गराउने कोसिस गरेका छौँ। हामीबाट कुनै पनि सल्लाह सुझाव दर्शकवृन्द, यहाँहरूबाट हामीले धेरै नै सल्लाह सुझाव पाउने आशा विश्वासका साथमा यहाँहरूको माझमा बुहारी सिरियलको रिभ्यू भिडियो प्रस्तुत गरेका छौँ। हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा कुनै पनि त्रुटि भएमा पनि हामीलाई सल्लाह सुझाव दिएर सच्याउने कोसिस गर्नलाई हामीलाई साथ दिनुहोला भन्ने आशा छ, विश्वास छ। यदि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू मेटाउन र यहाँहरूको मनमा उत्पन्न भएका हरेक घटनाक्रमलाई समेट्ने हाम्रो कोसिस जारी नै रहनेछ। धेरै लामो समयपछि हामीले फेरि पनि बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूको माझमा मनोरञ्जन गराउने र यहाँहरूलाई एकदमै महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्ने कोसिस गर्नेछौँ, गराउनेछौँ भन्ने आशा र विश्वास पनि यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीबाट यहाँहरूले थाहा पाउनुहुने र मनोरञ्जन लिनुहुनेछ भन्ने आशा र विश्वास छ। निकै नै महत्त्वपूर्ण जिज्ञासाहरू यहाँहरूको मेटाउने कोसिस गर्नेछौँ। यदि हामीले रिभ्यू भिडियो मार्फत प्रचार प्रसार गर्दाखेरि यहाँहरू कसैमा पनि असर पर्न गएमा हामी क्षमा प्रार्थी छौँ। हामीले कसैको जिन्दगीको बारेमा भन्दा पनि एउटा समाजमा भइरहेको हरेक घटनाक्रमलाई समेटेर बनाएको चर्चित टेलिसिरियल को रिभ्यू भिडियो मार्फत यहाँहरूलाई समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने कोसिस गर्नेछौँ र समाजमा भएका विकृति चिर्ने हाम्रो प्रयास जारी नै रहनेछ भन्दै आजको यस महत्त्वपूर्ण एपिसोडबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।